नमस्कार, लायन्स मिररमा स्वागत छ। म मनकृष्ण श्रेष्ठ। लायन्स क्लब विश्वको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने सामाजिक संस्थाको रूपमा रहेको छ। लायन्स क्लबमा हाल 13,78,000 भन्दा बढी सदस्य रहेका छन् भने 49,800 भन्दा बढी क्लबहरू सेवारत छन्। जुन 1 2025 देखि जनवरी 31 2026 सम्म 1,48,000 भन्दा बढी सदस्यहरू मानवीय सेवा गर्नका लागि यसमा थप आबद्ध भएका छन्। त्यसै गरी यही अवधिमा 1968 भन्दा बढी क्लबहरू विस्तार गरिसकिएको छ। त्यसै गरी नेपालमा पनि 45,000 भन्दा बढी लायन्स सदस्यहरू 2100 भन्दा बढी क्लबमा आबद्ध रहनुभएको छ। दर्शकहरू, लायन्स मिररको आजको अङ्कमा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एल नेपालका ग्लोबल एक्सटेन्सन टिमका कोअर्डिनेटर निरञ्जन लम्सालसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार सर, हजुरलाई पनि र टेलिभिजन हेरेर बसिरहने सम्पूर्णमा पनि नमस्कार।
तपाईँ जीईटी कोअर्डिनेटरको रूपमा हुनुहुन्छ।
हजुर।
As a GET coordinator mission 1.5लाई कसरी सहयोग गरिरहेको छ?
हजुर, यो लाइन इयर 2025-26 को लागि हाम्रा डिस्ट्रिक्ट एलका गभर्नर आदरणीय एकनारायण शर्मा सरले मलाई ग्याट टिम अन्तर्गत एक्सटेन्सन टिमको रूपमा मलाई चाहिँ डिस्ट्रिक्टको कोअर्डिनेटर बनाउनु भएको छ। र यस अवधिमा मैले मेरो डिस्ट्रिक्टलाई हरसम्भव प्रयास गरेर मिसन 1.5मा मिसन पुरा गर्नलाई डिस्ट्रिक्ट एललाई हाम्रो मल्टिपल डिस्ट्रिक्ट 325मा 15वटा डिस्ट्रिक्ट रहेका छन्। केही डिस्ट्रिक्टहरू अत्यन्त अब्बल भएर समयभन्दा अगाडि नै मिसन र टार्गेटहरू पुरा गर्दै गइरहेको सन्दर्भमा हाम्रो डिस्ट्रिक्ट एल पनि अत्यन्त उत्साहजनक तरिकाले क्लब एक्सटेन्सनको गर्दै अघि बढिरहेको म हजुरलाई जानकारी गराउन चाहन्छु।
यो हजुर जीईटी कोअर्डिनेटर भइसके पछाडि यो डिस्ट्रिक्ट अन्तर्गत कतिवटा क्लबहरू खोल्न चाहिँ हामी सफल भएका छौँ?
यो लाइन इयर 25-26मा हामीले अहिले यो फेब्रुअरीको आधा आधी आइपुग्दाखेरि 7वटा क्लब हामीले खोलिसकेका छौँ र हाम्रो डिस्ट्रिक्ट एलको टार्गेट भनेको 16वटा क्लब हो लाइन वर्ष 2025-2026 को लागि भनेर हामीले इन्टरनेसनलमा रेकर्ड चाहिँ गराएका थियौँ।
इन्टरनेसनलले दिएको टार्गेट
र भनौँ अझ इन्टरनेसनलले हाम्रो डिस्ट्रिक्ट एलको लागि दिएको टार्गेट 16वटा क्लब हो भने हामीले अहिलेसम्ममा 7वटा क्लब खोलिसकेका छौँ।
खोलिसकेका छौँ।
हजुर,
7 महिनाको अवधिमा हामीले 7वटा क्लब खोलिसकेका छौँ भनेदेखि अझै हामीले 9वटा क्लब खोल्न बाँकी रहेको छ।
हो, हजुर सर, हजुर, 9वटा क्लब खोल्न बाँकी रहेको छ।
नयाँ क्लब खोलिरहँदाखेरि सदस्यहरू हामीले कसरी बढायौँ?
नयाँ क्लब खोलिराख्दाखेरि हाम्रो सञ्जालहरू जो नयाँ मेम्बरहरू हामीले एड गर्नुपर्ने या त चार्टर मेम्बरहरू हामीले हाल्दैछौँ, उहाँहरूलाई चाहिँ त्यसै आउनुभएको पनि छैन र हाम्रो सञ्जालहरूमा हामीले निस्वार्थ रूपमा गरेको यो अन्तर्राष्ट्रिय सबैभन्दा ठुलो संसारको संस्थामा हामी जोडिएर सेवा गरिरहेका अनलाइन मार्फत विभिन्न अरू पनि प्लेटफर्म मार्फत चाहिँ उहाँहरूले हेरेर बसिरहनु भएको रहेछ र हामीले त्यो वर्गलाई चाहिँ पहिचान गरेर त्यो वर्गलाई जो भित्रैबाट सेवा गर्ने मन भएका एकदमै स्वच्छ मन भएका मेम्बरहरूलाई हामीले पहिचान गरेर गर्ने जोड्ने क्रममा धेरैजना चाहिँ हामीलाई पनि सम्पर्क गर्नुभयो। म पनि लायन्सको मेम्बर बन्नु पर्यो, यसको लागि प्रक्रियाहरू के के छ भनेर भनिराख्दाखेरि त्यस्तो सेवाभावीहरू सबैजना जम्मा गरेर एउटा क्लबको लागि मिनिमम पनि 20 जना मेम्बर चाहिने भएकोले 20 जना 20 जना 20 जना गरेर 7वटा क्लबको विभिन्न साथीहरूको पनि 140 जना मेम्बर चाहिँ हाम्रो 7वटा क्लबबाट मिसन 1.5मा चार्टर मेम्बरको रूपमा जोडिनु भएको छ।
140 जना टोटलमा। पुराना लायन्स क्लबहरूले सदस्य वृद्धि गर्नको लागि कतिको सहयोग गरिरहेका छन्?
होइन, गर्नुभएको छ। हाम्रो डिस्ट्रिक्ट एलको सन्दर्भमा भन्नुपर्दाखेरि लिडर जुन क्लबबाट होम क्लब छ, माथि क्याबिनेटमा उच्च पदमा जानुभएको छ, आसीन लाइन लिडरज्यूहरू हुनुहुन्छ, उहाँहरूको पनि धेरै सहयोग पाइएको छ। धेरै सहयोग पाइएको कारणले गर्दाखेरि र विभिन्न स्किमहरू भनौँ, एउटा राम्रो एउटा मेम्बरले एउटा मेम्बर ल्याउने यो खालको एउटा हाम्रो एउटा योजना पनि रहेको छ। त्यसले गर्दा पनि हामीलाई चाहिँ पुराना हाम्रो क्लबमा हुनुभएका लाइन लिडरज्यूहरू या भनौँ क्लबहरूले या प्रेसिडेन्ट सबैजनाले एउटा एउटा दुईवटा दुईवटा छवटा मेम्बरहरू थपेर डिस्ट्रिक्टलाई मिसन 1.5मा ठुलो सहयोग गर्नुभएको छ।
अनि पुराना लाइन लिडरज्यूहरूले क्लब खोल्न कतिको सहयोग गर्नुभएको छ?
7वटा क्लबमा म ग्लोबल एक्सटेन्सन टिम कोअर्डिनेटरको नाताले मेरो एक्सटेन्सनसिपमा एउटा खुल्यो भने बाँकी 6वटा अरू अरू लिडरहरूले माथि पदमा बसिरहनुभएका लिडरहरूको सहयोगबाटै खुलेको हो, पुराना लिडरहरूकै सहयोगले खुलेको हो।
पुराना लिडरहरूको सहयोग रह्यो। मिसन 1.5लाई पुरा गर्नको लागि के समस्याहरू छन् या छैनन्, कस्ता छन्, के छन् समस्याहरू?
मिसन 1.5लाई पुरा गर्नलाई कसरी लिने भन्ने कुरा हो, चुनौती पनि छ। अब फेरि डिस्ट्रिक्ट एलको सन्दर्भमा भन्नुपर्दा हाम्रो गभर्नर सर साहबको चाहिँ गभर्नर साहबको सोचाइ नै यस्तो भयो कि सङ्ख्यात्मक रूपमा मात्रै नगरौँ, गुणात्मक रूपमा चाहिँ मेम्बर वृद्धि गरौँ भन्ने उहाँको हामीलाई एउटा निर्देशन छ। त्यो निर्देशन बमोजिम हामी एक वर्ष मेम्बर हाल्ने, एक वर्षपछि ड्रप हुने या 2 वर्षमा ड्रप हुने, त्यो हिसाबको हामीले मेम्बर जति बढ्नु भएको छ उहाँ चाहिँ क्वालिटी मेम्बर हुनुहुन्छ, पर्मानेन्ट खालको।
पर्मानेन्ट अलिकति
त्यो अब सम्भवतः उहाँहरू लायनिजमबाट बाहिर निस्किनु हुँदैन, उहाँहरू बुझेर आउनुभएको छ, सेवाभावको भित्रैबाट बुझेर आउनुभएको भएर उहाँ सम्भवतः लायनिजमबाट बाहिरिने सम्भावना निकै नै कम छ।
क्वालिटी मेम्बर भित्राइएको छ यो वर्ष।
क्वालिटी मेम्बरहरू हामीले भित्राएका छौँ।
नयाँ क्लबलाई कसरी हामीले सक्रिय बनाउन सक्छौँ
नयाँ क्लबलाई हामीले सक्रिय बनाउनको लागि चाहिँ कतिपय कार्यक्रमहरू गर्दाखेरि उहाँहरू एक्लैलाई भन्दा पनि पुराना क्लबहरूलाई टाइअप गर्दै जोइन्ट प्रोग्रामहरू हामीले गर्न सक्छौँ र हरेक कार्यक्रमहरू जस्तै डिस्ट्रिक्टको 4वटा क्याबिनेट बैठक, एउटा कन्भेन्सन र डिस्ट्रिक्टमा हुने डिस्ट्रिक्ट लेभलले गर्ने कार्यक्रमहरू जो हाम्रो मेलभिन जोन्सले यो फाउन्ड गर्नुभयो लायनिजम लायन्स हो, यसै गरी डिस्ट्रिक्टले र इन्टरनेसनलको क्यालेन्डरमा भएको कार्यक्रमहरूमा हरेक कार्यक्रम जो डिस्ट्रिक्ट र क्लबहरूले गर्दाखेरि चाहिँ नयाँलाई पनि जोडिने PBST भनिन्छ, president, first vice president, secretary र ट्रेजररलाई मात्रै बढी फोकस गरेर बोलाउने र जोड्ने सन्दर्भ रहँदै गर्दा तर त्योभन्दा पनि नयाँ मेम्बरलाई पनि हरेक कार्यक्रममा चाहिँ हामीले सहभागी गराउन सक्यौँ भने उहाँहरूलाई पनि सबै बुझ्ने मौका पाउनुहुन्छ उहाँहरूले र सक्रिय रूपमा उहाँहरू पनि लाग्नलाई मद्दत मिल्छ।
भनेको हरेक प्रोग्राममा हामीले नयाँ क्लबका मेम्बरहरूलाई सहभागी बनाएर सँगसँगै लिएर जाने।
हजुर हजुर हजुर, त्यस्तै हो सर।
अनि गाइडिङ लाइनको तालिमको बारेमा अथवा तपाईँको चाहिँ क्लब खोल्दाखेरि गाइडिङ लाइन कसरी राखिन्छ यसको बारेमा केही बताइदिनुहोस्।
हजुर, गाइडिङ लाइन चाहिँ अब कुनै पनि क्लब खोल्दाखेरि गाइडिङ लाइन दुईजना चाहिँ राख्ने चलन छ र एक्सटेन्सन चेयरपर्सन पनि राख्ने चलन छ, जो कि 2 वर्षसम्म त्यो नयाँ क्लबको लागि चाहिँ उहाँहरूले गाइड पनि गाइड गर्नुपर्ने हुन्छ। नयाँ क्लब हुन्छ, सबै चिज जान्दैन, त्यो कारणले गर्दा गाइडिङ लाइनले चाहिँ त्यो नयाँ क्लबलाई धेरै कुराहरू सिकाउनु पर्ने हुन्छ। रिपोर्टिङ पोर्टल चलाउनलाई सिकाउनु पर्यो। अधिकांश क्लबहरूले पोर्टलमा रिपोर्टिङ गर्न सकिरहनु भएको छैन।
अब क्लब खोलिदिने र गाइडिङ लाइन भए तापनि खासै वास्ता नगर्ने अहिले अलिकति बढी परम्परा देखिएकोले
भनेको गाइडिङ लाइनको एकदम महत्त्वपूर्ण भूमिका छ।
निकै धेरै निकै निकै ठुलो भूमिका छ। सबैजनाले आफ्नो त्यो गाइडिङ लाइन भन्नेलाई बुझेर चाहिँ त्यसको त्यो पदको न्याय गरेर नयाँ क्लबलाई चाहिँ गाइड गर्ने हो भने क्लबहरू निश्चय रूपमा पनि सक्रिय रूपमा अगाडि आउन सक्नुहुन्छ।
एक्सटेन्सनका लागि कुनै अब जस्तो कसैले क्लब खोले भने अथवा तपाईँको एक्सटेन्सन गरिराख्दाखेरि पुरस्कारहरूको पनि के व्यवस्था गरिएको छ?
हजुर सर, त्यस सन्दर्भमा चाहिँ मन्थली अवार्डहरू पक्कै आउँछ, हामीले डिस्ट्रिक्टले दिइ नै राखेका छौँ नयाँ क्लब खोल्नेलाई। र अलि पहिला पहिला हाम्रो यही डिस्ट्रिक्टमा पनि पूर्व गभर्नर साहबहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो कार्यकालमा आफ्नो यति स्किम भनेर यति क्लब खोल्नेलाई यो भनेर चाहिँ राखिरहनु भएको सन्दर्भमा हाम्रो अहिलेको गभर्नर साहबले पनि लायन इयर 25-26 चाहिँ 5वटा सम्म खोल्ने हो भने हङकङ कन्भेन्सनमा फ्रीमा म चाहिँ टिकटहरू प्रोभाइड गर्छु भन्ने खालको स्किम चाहिँ गर्नुभएको छ।
सदस्यता बढाउनको लागि लायन्स अन्तर्राष्ट्रियले सँगसँगै डिस्ट्रिक्टले पनि विभिन्न पुरस्कारहरू चाहिँ राखेको छ।
हजुर, राखेको छ, निकै धेरै राखेको छ। इन्टरनेसनलको हकमा पनि 5वटा भन्दा माथि खोलेको सन्दर्भमा इन्टरनेसनल प्रेसिडेन्टबाट मेडल चाहिँ आउँछ, आउने भन्ने स्किमै छ। र अहिले पनि 5वटा खोल्दा गभर्नर साहबले पनि आफ्नो डिस्ट्रिक्ट अन्तर्गतका लिडरहरूलाई चाहिँ स्किम राखिदिनु भएको छ हङकङको टिकटको लागि, यो मोटिभेसनको लागि सर।
सदस्य बढाएर मात्रै रहन्न, अब त्यसलाई चाहिँ रिटेन पनि गर्नुपर्छ र रिटेन चाहिँ कसरी गर्ने अलिकति नलेज सेयर गरिदिनुहोस् न।
हो, रिटर्नको सन्दर्भमा चाहिँ अधिकांश लाइन मेम्बरहरू चाहिँ उचित भूमिका नपाएर भनौँ चाहिँ ड्रप हुने योहरू भइरहेको छ। त्यसले गर्दा अब पिबिएसटी भनिन्छ लाइनिजममा, पिबिएसटीको ठुलो पिलर हो भनौँ न, पिलर हो क्लबको। हरेक कार्यक्रममा उहाँहरूलाई मात्रै बोलाउने र बाँकी तलका मेम्बरहरूको चाहिँ ठुलो भूमिका नरहने, त्यही क्लबले गरेको कार्यक्रममा मात्रै सहभागिता जनाउने यो यस्तो परम्परा धेरै क्लबमा भएकोले चाहिँ धेरै मान्छेलाई अलि पछि चाहिँ मेरो खासै भूमिका रहन्छ भनेर ड्रप हुने खालको ट्रेन्डिङ अलिकति बढिरहेको छ। र त्यसलाई रिटेन गर्नलाई चाहिँ अब मैले अघि भने हरेक कार्यक्रमहरूमा चाहिँ क्लबका 20जना कमसेकम 20जना हुन्छ, सम्पूर्ण सदस्यहरूलाई भनौँ अझ 20जना, कोहीको 40जना, 100जना पनि हुनुहुन्छ लायन्स क्लबमा, त्यो एउटा क्लबमा हुनुहुन्छ भने क्लबका सम्भव भएसम्म सम्पूर्ण लाइन सदस्यहरूलाई चाहिँ कार्यक्रममा एटेन्ड गराउने, क्याबिनेटमा कन्भेन्सनमा गराउन थाल्यो भने सर्भिसका कार्यक्रमहरूमा अब कहिले चाहिँ कसैलाई कसैको संयोजक भनेर एकजनालाई तोकिदिने एउटा प्रोग्रामको, अर्को बेलामा अर्कोलाई तोकिदिने, तपाईँको संयोजनमा चाहिँ यो कार्यक्रम गर्नुपर्छ भनेर यस्ता खालका मोटिभेसनल कार्यहरू गर्नु भने सम्भवतः रिटेनलाई सजिलो हुनसक्छ सर।
सम्पूर्ण सदस्यहरूलाई सर्भिसका कार्यक्रमहरू भन्नुको मतलब तपाईँको प्रोग्रामहरू गऱ्यौँ भने पनि हरेक प्रोग्रामको कोअर्डिनेटर चाहिँ क्लबका मेम्बरहरूलाई कोअर्डिनेसन गर्न दियो भने हामीले चाहिँ सदस्य टिकाइराख्न उहाँहरूको इन्भल्भमेन्ट चाहिँ बढ्ने भयो होइन,
हो हजुर, त्यो छ एउटा कुरो। अर्को कुरा अझ मलाई लागिरहेर मेरो क्लबले पनि गरिरहेको सन्दर्भमा चाहिँ हरेक मेम्बरको बर्थडेहरू आउँछ, जन्मदिन मनाइराख्दाखेरि उहाँहरूकै अफिसमा उहाँहरूकै कार्यक्षेत्रमा गएर चाहिँ सम्भव भएसम्म चाहिँ 2-3 जना 5 जना मेम्बर गएर खादा धेरै खर्च गर्नुपर्छ भन्ने छैन, खादा माला र एउटा टिका लाएर पनि एउटा फुल दिएर पनि बर्थडे विस गर्न सकिन्छ, त्यो केक काटिदिएर त्यो गर्दाखेरि पनि उहाँहरूलाई ठुलो चाहिँ इन्करेजमेन्ट हुन्छ, भित्रैबाट आउँछ, ओहो म सही ठाउँमा रहेछु, मेरो पनि भ्यालु रहेछ भन्ने खालको हिसाबले गर्दाखेरि रिटेनलाई अलिक सजिलो हुन्छ सर।
अथवा केक काटिदिएर इन्करेजमेन्ट हुन्छ। अब अलिकति हजुरको क्लबको बारेमा पनि कुरा गरौँ न, होइन? कस्तो रह्यो यहाँको क्लबको यो वर्ष?
हजुर, मैले यत्रो बोलिराख्दाखेरि मेरो क्लबको पनि नाम भन्न बाँकी नै छ, बल्ल मेरो सन्दर्भमा भन्ने भनेर मैले रोकिराखेको थिएँ सर। हजुर, म लायन्स क्लब अफ काठमाडौँ प्रणामी समाजबाट म डिस्ट्रिक्टमा प्रतिनिधित्व गर्दैछु अहिले लायन वर्ष 25-26 जीईटी कोअर्डिनेटरको रूपमा। भने मेरो क्लबमा अहिले पहिला 37 जना हुनुहुन्थ्यो, निकै नै सेवाभावी व्यक्तित्वहरू हुनुहुन्थ्यो। अब समय समय बित्दै जाँदाखेरि कोही विदेश जाने, कोही के गर्ने, कोही के गर्ने, एकै ठाउँमा हुँदो रहेछ। त्यो हुँदै गर्दा अहिले पनि हेल्दी क्लब छ मेरो क्लब। 20 जना हामी छौँ, हामी मेम्बरहरू। र यस वर्ष कतिजना विदेश गएपछि अलिक घटेको मेम्बरहरूलाई चाहिँ हामीले उहाँहरूलाई ड्रप गरेर नयाँ मेम्बरहरू यो वर्षमा मिसन 1.5लाई गर्नलाई यो वर्षमा हामीले 6 जना थपेका छौँ सर।
यो वर्ष 6 जना नयाँ साथीहरूलाई चाहिँ क्लबमा भित्राउनु भयो।
क्लबमा भित्राएका छौँ। हेल्दी क्वालिटीका मेम्बरहरूलाई हामीले भित्राएका छौँ।
अनि सर्भिसको रूपमा कस्तो रहेको छ?
सर्भिसको रूपमा पनि अहिलेसम्म अत्यन्त उत्साहका साथ डिस्ट्रिक्टका गभर्नर साहब, फर्स्ट भिडिजी, सेकेन्ड भिडिजी हरूलाई बोलाएरै हङ्गर रिलिफको कार्यक्रममा बढी हामीले फोकस गरेका छौँ, जो चाहिँ अहिले 25-26मा गभर्नर साहबको क्यालेन्डरमा पनि परेको र प्रायोरिटीमा परेको कार्यक्रम छ। हङ्गर रिलिफलाई धेरै जोड दिएका छौँ सर हामीले।
अनि यहाँ लाइनिजममा कसरी जोडिनुभयो, कहिले जोडिनुभयो?
हजुर, म लाइनिजममा जोडिँदाखेरि म मानिस त स्वभावैले सामाजिक प्राणी हो र त्यसमाथि म श्रीकृष्ण प्रणामी धर्ममा आबद्ध र दीक्षित भएको व्यक्ति हो। मेरो हजुरबाहरूदेखि नै यसमा चाहिँ यही कृष्ण प्रणामीमा आबद्ध हुनुभएको कारणले गर्दाखेरि हामी प्योर भेजिटेरियन पनि हो। यस अर्थमा अरूलाई दुःख पर्दा गरौँ गरौँ, सेवा गरौँ या सहयोग गरौँ भन्ने लाग्ने, त्यो सहयोग गर्न पाउँदा हामीहरूको चाहिँ मन अत्यन्त खुसी हुने। र श्रीकृष्ण प्रणामी धर्ममा पनि विभिन्न सङ्गठनहरू छ सर, राष्ट्रिय स्तरको छ। त्यसै सन्दर्भमा म पनि सीतापाइला श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल सीतापाइला प्रारम्भिक समितिको अध्यक्ष 2078देखि 81सम्म भएँ। त्यो हुँदाखेरि मैले लगभग लगभग मेरो 3 वर्षको कार्यकालमा मेरो टिमले, म अध्यक्ष रहँदा मेरो टिमले मधेस प्रदेश, गण्डकी प्रदेश, लुम्बिनीमा गरी लगभग 3 वर्षको उसमा 43 लाख 44 लाख बराबरको कपडाहरू हामीले सेवा हामीले गऱ्यौँ।
सेवा गर्नुभयो,
अनि त्यसै सन्दर्भमा अझ यो सेवालाई चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्म मार्फत सेवा गर्ने इच्छा तीव्र भएकोले मलाई ज्ञानहरि श्रेष्ठ कर साहब हुनुहुन्थ्यो, उहाँले एउटा क्लब खोल्ने विचार गरेर मलाई प्रस्ताव राख्नुभयो, निरञ्जनजी यस्तो गर्नु पर्यो, एउटा तपाईँलाई मैले सचिव राख्न लागेको छु, के गरौँ भन्दा कर साहब हजुर हुन्छ, यत्रो सेनाको चाहिँ जत्ता चलाएर आउनुभएको हजुरले भने म किन नाइ भन्छु, म स्वीकार्छु भनेर म चाहिँ सचिव, संस्थापक सचिव भएर 2018मा लायन्समा भित्रिएको हो। र त्यसपछि अब डिस्ट्रिक्टहरूको पनि रजिस्ट्रिङ भएपछि हामी उहाँहरू जेमा पर्नुभयो, अहिले हामी एलमा परेर यहाँसम्म आइपुगेका छौँ सर।
सेवारत हुनुहुन्छ।
सेवारत छौँ हामी निरन्तर।
अनि यहाँले निरन्तर सेवा गरिराख्दाखेरि कुनै यस्तो मोमेन्ट छ जसले चाहिँ यहाँको हृदय बढी छुएको,
हजुर हजुर सर, छ, अब अवश्य छ। तराईमा गर्दाखेरि तराईको बेल्टमा चाहिँ अत्यन्त केही समुदायहरू भनौँ, तराईमा समग्र नभनौँ, केही समुदायहरू गरिबीको रेखामुनि निकै नै धेरै कपडा किन्न नसक्ने, सिरक डसना किन्न नसक्ने परिवार पनि हुनुहुन्छ। त्यो देख्दाखेरि हामी गएर 2078 सालमा हामीले तराईमा मधेस प्रदेशको रौतहट जिल्लाहरूमा बाँडिराख्दाखेरि त्यो हामीले जुन बाँडेको सामान छ त्यो लिनलाई वरिपरिका त्यो समुदायलाई लक्षित गरेर बोलाइएको थियो। त्यो गर्दाखेरि अब चप्पल पनि नहुने, कपडा जो लिन आइयो त्यो कपडा पनि राम्रो नहुने, जाडो महिनामा पनि पातलो कपडा लाउने, त्यो अत्यन्त त्यो चाहिँ पीडादायी, त्यो देख्नै नसकेर त्यो देखेर अझै विशेष सामग्रीहरू पनि हामीले त्यहाँ गएर त्यहाँको त्यो वस्तुस्थितिलाई अझ देखेर हामीले अझ थपेर पनि आएका छ सर।
पातलो
यो अलिकति मन छोयो, भित्र छोयो सर।
जसले चाहिँ यहाँको मन छुयो?
हजुर अवश्य।
आफ्नो क्लबको मेम्बरसिप, जस्तो अघि अलिकति हामीले मेम्बरसिपको पनि कुरा गऱ्यौँ, अब नयाँ आउने साथीहरूलाई कतिको सजिलो छ क्लबमा ल्याउनको लागि?
यस सन्दर्भमा चाहिँ बुझ्ने, भित्रैबाट बुझेर आउनेहरू साथीहरू पनि अब आउँछु आउँछु भनिरहनु भएको छ। त्यस सन्दर्भमा अलिकति सेवा गर्नलाई अलिकति खर्चिलो पनि छ, अलिकति बचेको समय बचेको पैसा भनिन्छ चाहिँ केही अंश निकालेर हामीले सामाजिक सेवामा खर्च गर्दै आएका छौँ र गर्ने पनि त्यही हो। त्यसमा अलिकति यसमा चाहिँ लगभग लगभग नर्मल सदस्यलाई पनि 20-25 हजार त वार्षिक रूपमा खर्च हुन्छ नै। मेम्बरसिप फी, ड्युजहरू, डिस्ट्रिक्ट इन्टरनेसनल गर्नै पर्यो, क्याबिनेटहरूमा 4वटा क्याबिनेट जानै पर्यो, कन्भेन्सनमा जानै पर्यो।
ड्युज तिर्नको लागि मात्र।
त्यसले गर्दाखेरि अब अहिले चाहिँ हामीले स्पष्ट रूपमा भनिदिएका छौँ 25,000 जति साथीहरूले चाहिँ त्यो फन्डमा, सामाजिक सेवाको फन्डमा छुट्याइरहने खालको साथीहरूलाई चाहिँ हामीले welcome गरिरहेको सन्दर्भ छ सर। अहिले यस्तै छ। अब 20-25 हजार चाहिँ खर्च वर्षको रूपमा लाइन्समा छिरेपछि चाहिँ गर्नै पर्ने अवस्था छ सर, ड्युजको लागि पनि गर्नै पर्यो।
यति धेरै काम लायन्स क्लबहरूले गरिरहनु भएको छ, यहाँको क्लबले पनि गरिरहेको छ। यो गरिरहेको कार्यहरूलाई समाजले बुझ्न सकेको छ?
त्यस सन्दर्भमा चाहिँ अलिकति जटिलता, हजुरले अत्यन्त राम्रो क्वेसन उठाउनु भएको छ। यसमा चाहिँ अलिकति जटिलता मैले देखेको छु। लायन्स क्लबबाट हामीले आफ्नै गोजीबाट जति छ 2 रुपियाँ 4 रुपियाँ 2000 4000 निकालेर गर्छौँ। योसम्म चाहिँ सबै समाजलाई धेरैले बुझ्नु पनि भएछ, तर कतिले बुझ्नु पनि भएको छैन। उहाँहरू चाहिँ भन्नुहुन्छ कि बाहिरैबाट पैसा आउने रहेछ क्यारे, यसैबाट उहाँहरूले सेवा गर्नुहुन्छ, उहाँहरूले कोट लगाएर हिँड्नुहुन्छ, गाडी चढेर हिँड्नुहुन्छ भन्ने एउटा यो बुझाइ केही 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 समाजका केही व्यक्तित्वहरूमा छ। त्यो चाहिँ गलत हो भन्न चाहन्छु।
हामीले बुझाउन नसकेको हो त्यसमा।
हामीले यसमा बुझाउन सकिरहेका छैनौँ। यो चाहिँ अब समाज लक्षित यस्ता खालका कार्यक्रमहरूमा हामीले गरिराख्दाखेरि त्यसमा पनि हाम्रो लिडरहरूले चाहिँ 1-2 मिनट जति समय दिएर लायनिजमको यो एउटा उद्देश्य र कसरी चल्छ भन्ने खालका संरचनात्मक कुराहरूलाई चाहिँ अलिकति जोड दिँदा बेटर हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ।
यहाँले बुझाइदिनुहोस् न, कसरी यो लायन्स क्लब चाहिँ चलिरहेको छ त
लायनिजम लगभग अब 212 10-12 देशमा हाम्रो लायन्स इन्टरनेसनलका क्लबहरू छ भनेर हामीले अहिले डाटाहरू पाइरहेका छौँ। त्यस सन्दर्भमा हाम्रो 15वटा डिस्ट्रिक्ट छ, नेपालभरिमा 15वटा डिस्ट्रिक्ट छ।
नेपालमा?
15वटा डिस्ट्रिक्टमा अब हाम्रो डिस्ट्रिक्टमा अहिले 113वटा क्लब पुगेको छ। त्यसमा चाहिँ हरेक क्लबहरू चाहिँ कुनै पनि बाहिरी फन्डले चल्दैन, सबै त्यो बिच त्यहाँ भएका सम्पूर्ण मेम्बरको थोर बहुत पैसाबाटै चल्ने चिज हो।
खल्तीबाट निकालेर चल्छ,
खल्तीबाट निकालेरै ड्युज पनि तिर्ने हो। सेवाका कार्यहरू लगभग लगभग धेरै कार्यक्रम गर्ने क्लबहरू छन्। ती क्लबहरूमा पनि त्यहाँ चाहिँ त्यही अनुसारको व्यक्तित्वहरू बस्नुभएको छ, सङ्ख्या पनि त्यस्तै छ र आर्थिक हिसाबले खर्च गर्ने मन पनि ठुलो छ। सबैभन्दा आर्थिक स्तरभन्दा पनि मन ठुलो हो, मन चाहियो।
मन चाहियो,
त्यो मन ठुलो भएपछि चाहिँ क्लबहरू यसरी भनौँ, एक अर्थमा एक शब्दमा भन्नुपर्दाखेरि क्लबका सम्पूर्ण मेम्बर जति हुनुहुन्छ उहाँहरूद्वारा नै क्लबका ड्युज तिरिने र हरेक कार्यक्रमहरू चाहिँ सफलतापूर्वक गरिरहनु भएको छ। सबै क्लबको मेम्बरको पर्सनल पकेटबाट निकालेको केही पैसाहरूद्वारा नै हो सर, बाहिरबाट यस्तो केही पनि आउँदैन।
आफ्नो पकेटबाट निकालेर लायनिजमलाई अझै सशक्त बनाउन चाहिँ के गर्नुपर्छ होला?
लायनिजम यसै सशक्त छ नै, र पनि अझ सशक्त बनाउनलाई समाजमा गएर हाम्रा लायनिजमका उद्देश्यहरू सबै चाहिँ हाम्रा समाजमा पुर्याउन जरुरी देखिन्छ। कतिपय बुझिरहनु भएको छैन, उहाँहरूलाई पनि बुझ्याउने कार्यक्रमको त्यो जहाँ जहाँ निडी पिपुललाई सेवा गरिन्छ भनिन्छ हाम्रो लायन्सले। अब कहीँ जस्तै खाना खुवाउने सन्दर्भको कुरा गर्दाखेरि काहीँ चाहिँ अलिकति क्राउड एरियामा चाहिँ टिपाउनुपर्छ नाम, पर्सीलाई पालो आउँछ भनेर कहीँ खाना एक पेट एक छाक खाना छैन, त्यो खालको सन्दर्भमा हामीले त्यो आश्रममै जानुपर्छ भन्ने पनि होइन। जहाँ इनफ छ त्यहाँ नजाने, where is needs there is lion भनिन्छ। जहाँ छ त्यो चाहिँ हामीले पहिचान गर्नु पर्यो। त्यो जहाँ अप्ठ्यारो छ, जहाँ दुःख छ, जहाँ अभाव छ, जहाँ आवश्यकता त्यहाँ लायन भन्ने हाम्रो एउटा नारा पनि छ।
कहाँ आवश्यकता छ त्यो पहिचान गर्नु पर्यो।
त्यो अनुसार हामीले त्यो पहिचान गरेर हामीले असली रूपमा त्यहाँ सेवा गर्न सकिन्छ सर।
भनेको स्थान पहिचान चाहिँ सही तरिकाले गर्नु पर्यो।
हो, सही स्थान पहिचान चाहिँ मुख्य कुरा हो। जहाँ पनि लगेर डोनेसन दिँदैमा हुने भन्ने होइन, जहाँ जहाँ आवश्यकता छ त्यहाँ दिनु पर्यो। त्यसरी चाहिँ सशक्त रूपमा क्लबहरू पनि अगाडि बढ्छ, डिस्ट्रिक्टहरू पनि अगाडि बढ्छ।
यहाँले क्लबहरूलाई अब यही सन्दर्भमा पहिचान गर्नको लागि चाहिँ कस्तो ठाउँहरूमा पहिचान आवश्यक रहन्छ भनेर चाहिँ यहाँले भनिदिनुहोस् न र क्लबहरूलाई सजेस्ट गरिदिनुहोस् न।
क्लबहरूलाई मैले भन्नुपर्दाखेरि यो सहर केन्द्रित, सबै सहर केन्द्रित भन्ने भइसकेको कारणले गर्दा सहर केन्द्रित हामी अलिकति नहौँ। जस्तै हामी केही समय अगाडि 2018मै भनौँ, साँखुको माथि एउटा घुमार चोक केही समथिङ एउटा ठाउँको नाम छ, त्यहाँ हामी गयौँ। महिलाहरूको आङ खस्ने समस्या भन्दै एउटा हेल्थ क्याम्प लिएर जाँदै गर्दाखेरि काठमाडौँमा जोडिएको, काठमाडौँ महानगरमा जोडिएको नगरपालिकाहरू छ र पनि अलिकति डाँडाको हाइटमा चाहिँ त्यो समस्याहरू लुकाएर बस्ने धेरै चाहिँ आमा दिदीबहिनीहरू यस्तो देखियो के।
हेल्थ क्याम्प
त्यो गर्दाखेरि चाहिँ क्लबहरूलाई म चाहिँ के भन्न चाहन्छु भने सहर केन्द्रित नहौँ, हरेक कार्यक्रम सहरमा मात्रै चाहिँ पर्फेक्ट हुन्छ भन्ने छैन, म्याचिङ हुन्छ भन्ने छैन। काठमाडौँ छेउछाउका, काठमाडौँ बेसकलाई, काठमाडौँ बेस गरेका क्लबहरूको सन्दर्भमा चाहिँ काठमाडौँको छेउछाउका आधी एक घन्टाको बाटोमा रहेका बस्तीहरू, समाजहरूसँग जोडिएर चाहिँ हामीले मानवीय सेवामा अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई सर।
काठमाडौँकै नजिकका अब यहाँको सोचाइमा यङ पुस्तालाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब यङ पुस्ताहरू अधिकांश त अब विदेश जानुहुन्छ, लाइनिजममा बस्ने हो, जति नेपालमा बसिरहनु भएको सन्दर्भमा जो छ उहाँहरूलाई चाहिँ लाइन्स बुझ्न चाहिँ लियोबाटै छिरेर आउँदा राम्रो भन्न चाहन्छु।
जति नेपालमा बसिरहनु भएको छ
सेवाको भावहरू जो जो छ त्यहाँबाटै सेवा सिक्दै सिक्दै कसरी गर्ने, सेवा मात्रै सिकेर पनि भएन, त्यसका क्राइटेरियाहरू हुन्छन्, विधि विधान हुन्छन्, विधि विधान अनुसार रिपोर्टिङका कुराहरू होलान्, ती सबै सिक्दै सिक्दै अनि बल्ल लायन्समा चाहिँ छिरेर आउँदाखेरि चाहिँ त्यो व्यक्तित्व, त्यो मेम्बर चाहिँ एउटा लायन्सको चाहिँ सशक्त लिडर भएर भविष्यमा आउने सम्भावना धेरै हुन्छ। र म नवयुवाहरू जो जेनजी हुनुहुन्छ त्यहाँभन्दा पनि सानो, अब अल्फादेखि पनि अब गर्न पाइने 12-13 वर्षदेखि त्यतिलाई चाहिँ अब लियो मार्फत सेवामा जोडिनको लागि म आग्रह गर्दछु।
12-13 वर्ष एजदेखिका 30 वर्ष एजसम्मका आबद्ध, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि मनकृष्ण श्रेष्ठ सर हजुर अत्यन्त शालीन र लायनिजम बुझेर आउनुभएको लायन्सको पिलर हो। यहाँले मलाई लायन्सको केही चिज राख्नलाई यहाँ बोलाइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सँगै लायन्स मिररको समय यति नै। यस्तै आगामी अङ्कमा यस्तै गतिविधिहरू लिएर हामी प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।